टिम।
लिएर आउनु भन्ने भए त्यहाँ जाँदैछु हामी।
हेलो हिरा म्याम, हजुरलाई मेरो युट्युबमा स्वागत छ।
हाई।
एउटा सानो कारमा हामी यसरी कुचिएर कहाँ जाँदैछौँ भने तपाईँहरूलाई एकछिनमा म देखाउँछु, हेर्नु होला है त।
ल हेर्नु है, चस्मा त हामीले पनि लाउनु पर्थ्यो, खोइ के थियो त।
यहाँ मामा हुनुहुन्छ, यहाँ अङ्कल हुनुहुन्छ, अनि यहाँ आन्टी हुनुहुन्छ, अनि त्यस पछाडि अनि यहाँ म छु।
अहिले कति जाने बेला है चस्मा प्राडाको किनेछु भने प्राडा
अब हामी कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ एकछिनमा तपाईँलाई म देखाउँछु।
प्राडाको चस्मा किनेर आएँ।
हाम्रो प्लान सक्सेस भयो भने है। अहिले चाहिँ हामी अन the way सिन्धुलीबाट हिँडिसक्यौँ, ए होइन, 3 नम्बर प्रदेशबाट हामी 2 नम्बर प्रदेशतिर जाँदैछौँ, होइन आन्टी?
हो
हो कि होइन? ल हेर्नु साथीहरू, आज मसँग यस्तो खतरा प्र्याङ्क भयो कि म नै सक भएर बसिरहेको छु होइन।
फिल्म हेर्न आउने भनेर
अनि म चाहिँ रुममा एक धुनले काम गरिरहेको थिएँ होइन। अनि त्यस पछाडि मलाई उहाँ हाम्रो म्याडमजीले चाहिँ फोन गरेर, पवित्रा छिटो रेडी भएर आऊ त, फिल्म हेर्न जाने बर्दिवास। अनि कुन फिल्म आन्टी? परान मुभी।
पढाउनु हो नि।
म यति एक्साइटेड भएर हेर्नु साथीहरू, कपाल अलिअलि कर्ल गरेँ होइन, अनि यत्रो यहाँ 7000को चश्मा लगाएर पुरै यहाँ हेर्नु न, बुट सुट पनि लाएर पुरै आएँ होइन साथीहरू।
यति राम्रो कर्ली गरेर राम्री भएर आएको छु यहाँ लाएर है।
अनि त्यस पछाडि ठ्याक्क आधी बाटोमा आएपछि त अनि कति बजेको सो भनेको त 1 बजेको सो भन्नुहुन्छ होइन, जब कि हामी चाहिँ कति 12 बजे फोन गरेर 1 बजेको सो।
ओइ स्कुटी आउँदै गर्छ। देखिन होला त। त्यसले भल्टै देख्न।
अनि मैले यस्तो सोचिरहेको थिएँ, सोच्न त 1 बजेको त सो हुँदैन भनेर, तर पनि अब ढाँट्नु भएको होइन होला आन्टी जस्तो मान्छेले भनेको कुरा भनेर है।
त्यसले
यस्तो एक्साइटेड भएर पुरै हेर्नु न कपाल सपाल हतार हतार कर्ली गरेर एकदम हिरोनी पल्टेर आएको।
राम्री बनेर आएको त लास्टमा
लास्टमा त म त प्र्याङ्क भएँ।
बर्दिवास आइपुगेछ।
कस्तो खालको प्र्याङ्क थाहा छ? भरे भन्दा त हाम्रो सानो बाबुको बर्थडेमा पो हिँड्नु भएको रहेछ। अनि यस्तो प्र्याङ्क भयो बा। हजुरले कहिलेदेखि थाहा पाउनुभयो प्र्याङ्क गर्न जानुभयो आन्टी?
त्यति हिँडेर म पनि जान्छु त कहिले काहीँ, कहिले काहीँ गर्नुपर्छ क्या।
हो हेर्नु त साथीहरू, पुरै प्र्याङ्क, यस्तो हिरोनी पल्टेर आएको हेर्नु त। भरे त कहाँ हो थाहा छ? बर्थडेमा। तर पनि केही छैन, बर्थडे सानो बाबुको बर्थडे, देवर बाबुको बर्थडेमा हेर्नु त अलिक कुर्ता सुर्ता लाएर अलि बन भएर आउँथ्यो नि त होइन?
बर्थडे देवर बाबुको बर्थडेमा झन् बर्थडेमा मोडल भाउजू त अहिलेको मोडल भाउजूहरू हो क्या।
होइन त्यही त नि, अलिक सिम्पल भएर अनि यसो अब ससुराली जाँदा अलि राम्रो ठिक्कको भएर त जानुहुन्थ्यो नि त।
यता हो, ए यता हो।
हेर्नु त यस्तो हिरोनी पल्टेर अनि उहाँ झन् पुरै वान पिस लगाए।
ओ क्या बर्दिवास घुम्न आउने म त बुढी आमा हो।
म त झन् पुरै वान पिसमा बर्दिवास घुम्न आएको त।
हेर्नु साथीहरू के गर्नु है, यस्तै छ अब है। अब हाम्रो यस्तै यस्तो यस्तो खालको प्र्याङ्कहरू पनि हुन्छ है, केही छैन तर पनि ठिकै छ। बर्थडेमा पनि राम्रै पार्टी, बर्थडे पार्टीमा पनि राम्रै हुनुपर्छ नि होइन। पुरै यहाँ हेर्नु न यस्तो खतरा, अस्ति भर्खर डायमन्डको बनाएको मङ्गलसूत्र यो पुरै।
अनि यो चस्मा पनि भर्खर अस्ति भर्खर किन्नु प्राडाको यहाँ यो 7000
अस्ति भर्खर हेर्नु त प्राडाको पुरै 7000, जिन्दगीमा पहिलोचोटि 7000को चस्मा लाउँदैछु साथीहरू। मेरो मुटु कहाँ मेरो 7000को चस्मा किन्दा, चस्मा जब पनि कसैले 7000को लाउँछ? हट राम राम राम। साथीको लैलैमा लागेपछि यतिसम्म पनि हुँदो रहेछ हेर्नु साथीहरू। तर केही छैन, कहिले काहीँ हामी पनि ब्रान्डेड हौँ न भनेर हो होइन। अब खै ब्रान्डेड हुन जानिएन, अब बिस्तारै बिस्तारै सिक्दैछौँ ब्रान्डेड हुनलाई होइन, समय अनुसार।
उनीहरूलाई समय अनुसार
त्यही हो साथीहरू अब होइन त्यस्तै छ।
सिक्नुपर्छ।
अनि हाम्रो यहाँ मामा हुनुहुन्छ अगाडि चाहिँ बस्नुभएको छ,
यता ड्राइभ गर्ने अङ्कल हुनुहुन्छ।
मामा हुनुहुन्छ, अनि यता अङ्कल होइसिन्छ, यता ड्राइभ गर्दै होइसिन्छ, अनि हामी यहाँ छौँ। अनि अब हामी चाहिँ कहाँ आइपुग्यौँ? ठ्याक्कै बर्दिवास आइपुग्यौँ।
हामी बर्दिवास आइपुग्यौँ। मेरो प्राण भन्दा त्यहाँ टेक्लिङ गरेर लुचाउँछ।
सिनेमा हल बर्दिवासको साथीहरू हेर्नु साथीहरू, बर्दिवास यो बर्दिवास। आज शनिबार बर्दिवास घुमाइ भयो होइन।
बर्दिवास बर्दिवास
अब बर्थडे भरे बर्थडे कस्तो हुन्छ हामी हजुरहरूलाई सबै देखाउँछौँ है त।
यस्तो कलरले जिस्काउँदो रहेछ तर बताउने छौँ।
फिल्म हेर्न आएको यस्तो भनेर पुरै
हामी यस्तो राम्रो राम्रो भएर है फिल्म हेर्न आएको क्या हामी, हेर्नु न।
फिल्म हेर्न आएको। आन्टीले बाबुलाई लुगा किन्दै होइसिन्छ। बर्थडे पार्टीको लागि 7 केजी माछा यहाँ अर्डर हुँदैछ हाम्रो।
कहाँ लिएर जानुपर्छ क्या उहाँको घरमा है खानालाई।
के गर्ने अङ्कल?
एउटा माछा लगेर सबैले दारेर खाने रे।
ए यो सबै माछा किन्नु यो दोकान
अन्त यस्तो कुरा नगर्ने।
के मलाई नि अन्त जस्तो लाग्यो सबै।
ए ए तैँले एउटा माछाको कुरा
यहाँ देखिनुहोस् यहाँ
यहाँ त अघि सबै फुटफुट पारेको।
गरेको, अब भनेको तरिका मिलेन के? हाम्रो ऊ के अरे अघि मोबाइल दिउँ कि भएन, सबै पैसा
भनेको
तरिका मिलेन के है? त एउटा माछाको कुरा गर्छस्, म चाहियो माछा सबै किनिदिन्छु भन्थ्यो उसले भने।
यी आयो।
होइन, त्यसलाई पोलेर जस्तो कि मजाले मसला मोल्ने, अनि त्यसलाई चाहिँ बिहान मोलेर म्यारिनेट गरेर राखेर अनि त्यो क्वाइलको 4, 5, 6 पत्र क्वाइल बेरेर अनि पोल्नुपर्छ क्या, यस्तो हुन्छ।
माछालाई के गरी पकाउने रे अङ्कल? माछालाई पोल्ने अनि त्यो सेकुवा जस्तो भएन, कुखुराको सेकुवा जस्तो।
होइन, क्वाइलभित्र गएर डढ्दैन क्या।
ए अनि खतरा हुन्छ है।
उहाँ स्वर्णगिरीमा बियो फिदा भएको थियो त उहाँ पोखरामा खाएर क्या, त्यत्रो ठुलो माछालाई।
कति केजी लिएर आउनुभयो? कति केजी लिएर आउनुभयो?
माछा अरे
माछाको रेसिपी अङ्कलले भनिदिइसक्नु भएको छ, तपाईँहरू पनि त्यो रेसिपी फलो गर्नु होला है।
म माछा किनेर लाँदैछु।
एकदमै माछाको रेसिपी भनिसक्नु भएको छ अङ्कलले।
बर्थडेको पार्टी माछा।
thank you uncle हजुर। जम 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 जम। ओ my God, काग तिहार नभए पनि कागको सेलिब्रेसन भइरहेछ। बर्थडे पार्टीको भेराइटी फर्स्ट पाक्दैछ यहाँ, फर्स्ट भेराइटी हो। अब उता अर्को आउँछ एकछिनमा। अङ्कलले अघि तारमा सेकाएर खाने मिठो हुन्छ भन्नुभएको थियो, हजुरले मसला मोल्नु भयो त।
अङ्कलले खै कुनै रेसिपीले सिकाउनु भएको थियो
यस्तो क्या त्यो पोखरामा खाएको
तारमा सेकुवा लाएर खाने भन्नुहुन्थ्यो, आन्टीले यस्तो गरेर चाहिँ यहाँ मसला मोल्दै हुनुहुन्छ।
के अरे कागती भरि ल्याइदिनु चाहिँ।
यो हाम्रो सेकेन्ड आइटम होइन बर्थडे पार्टीको Second item.
बर्थडे पार्टीको सेकेन्ड time.
First item यहाँ पाकेको छ, यो सेकेन्ड आइटम।
त्यो हामीले पोखरामा खाएको थियो नि अन्त त्यो उसमा क्या क्वाइल पेपरमा पोलेको क्या।
ए
यो माछालाई चाहिँ त्यो क्वाइलमा त्यसरी पेलेर गर्ने भने, पोलेर गर्ने भने कस्तो खतरा हुन्छ।
कुकमेन चाहिँ यता हुनुहुन्छ, एकदम स्पेसल कुकमेन।
बाउला माथि
मछली के सेक
मान्छे त सानो त खान्छ नि माछा।
मछलीको सेकुवा।
है।
पाजु
ल हस् भन्।
कहाँ एक्लै चल्नीमा कति टिका।
हिरा निनीको पालो, विष्णु निनीको पालो, यहाँ आउनु, यहाँ आउनु। मेरो पालो। छानु ज्ञानी ज्ञानी हुनु, ठुलो मान्छे बन्नु। हाँस हाँस हाँस, यति खुवाइदिन्छु ल थोरै, यति।
हस् भन। छैन।
नमस्ते नमस्ते।
मम्मी घरमै हुनुहुन्छ। बाजु।
ल।